नयाँ विश्व अनलाइनमा प्रकाशित समाचार। नयाँ विश्व अनलाइनका सम्पादक मुकेश चन्द्र राजभण्डारी हुनुहुन्छ। यस प्रकारको कार्यक्रम सञ्चालनको लागि प्रशिक्षक याम बहादुर थापा मगरलाई सम्पर्क गर्न सक्नुहुन्छ। समाचारको शीर्षक: नयाँ विश्व अनलाइनमा प्रकाशित समाचार। तमानखोला गाउँपालिकाको जनज्योति आधारभूत विद्यालयमा अध्ययन संस्कृति विकासको लागि अनुशिक्षण कार्यक्रम। नयाँ विश्व, काठमाडौँ, 2 माघ 2075। बागलुङ जिल्लाको तमानखोला गाउँपालिका 2 बागो दोभानमा रहेको जनज्योति आधारभूत विद्यालयमा एक दिने सकारात्मक सोच, उत्प्रेरणा, पठन संस्कृति, अध्ययन संस्कृति अभिवृद्धि गरी व्यक्तित्व विकास गराउने उद्देश्यले अभिभावक, शिक्षक र विद्यार्थीहरूको लागि अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विद्यार्थीहरूमा घट्दो पठन पाठन संस्कृतिलाई बढाउनको लागि र व्यक्तित्व विकास गर्नलाई जागरण बढाउनको लागि जनज्योति आधारभूत विद्यालय तमानखोला गाउँपालिकाको विद्यालयमा सम्पन्न भएको छ। सो विद्यालयको कक्षा 6, 7 र 8 का 35 जना विद्यार्थीहरूको लागि अनुशिक्षण तथा सहजीकरण भएको थियो। विद्यार्थीहरूमा सकारात्मक सोच विकास गर्ने, पठन संस्कृतिको विकास गर्न उत्प्रेरणा गराउने उद्देश्यले एक दिने प्रशिक्षण कार्यक्रमको सहजीकरण तमानखोला गाउँपालिकाका लेखापाल प्रशिक्षक सहजीकरणकर्ता यामबहादुर थापाले सम्पन्न गरेका थिए। जनज्योति आधारभूत विद्यालय बोगा दोभानको अनुशिक्षणमा जिल्ला समन्वय समिति बागलुङका सदस्य झकप्रसाद विक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्यबहादुर के राशि, शिक्षक अभिभावक संघका अध्यक्ष टोपलाल विक, विद्यालय समितिका सदस्यहरू लीला घरती, गुनमाया घरती, जानकी विक, टेकबहादुर छन्त्यालको उपस्थिति रहेको थियो। त्यस्तै प्रधानाध्यापक भवेन्द्र पुन, शिक्षकहरू ज्ञानबहादुर घरती, हिमाल रसाइली, शिक्षिकाहरूमा खिमकुमारी बुढा मगर, कल्पना छन्त्याल, सुबास रसाइली, सुनौला छन्त्याल, योगेन्द्र कुमारी पुन, सपना रसाइली, लोकमाया पट्रेलेको समेत सहभागिता रहेको थियो। यसभन्दा अगाडि खोलेस्वाङ आधारभूत विद्यालय बोगा दोभान, विष्णु आधारभूत विद्यालय नर्जाखानी, हिलसाइड बोर्डिङ स्कुल तमान, शान्ति माध्यमिक विद्यालय खुङखानी, जनजागृति माध्यमिक विद्यालय बोगा दोभान, धनगौ ज्योति माध्यमिक विद्यालय तमान, प्रकाश माध्यमिक विद्यालय खुङ्गा, त्रिभुवन माध्यमिक विद्यालय खरवाङमा अध्ययन संस्कृति विकास गर्न